गाउँमा दुम्सी बाको घर कहाँनिर पर्छ थाहा छ हजुर?
एक सर्ट लगाइदिएर अलि जानुपर्छ है क्या।
हजुर बुवा, त्यस्तै त्यस्तै भन्नु पर्यो।
दुम्सी होइन होला हौ, दुमसिङ बा होला।
आराम गर्छ। जाऊ हिँड मोटु।
भइहाल्छ नि पराम।
दुम्सी होइन के दुमसिङ। दुमसिङ भन्ने मान्छे को हो तँलाई थाहा छ?
सुन्नुहोस् न,
आनन्दसित रक्सी पनि खान दिँदैन, सिद्धिसकेछ।
कति तितो हो।
सुन्नुहोस् न, किन तर्सिनु भएको? यो गाउँमा दुम्सी बाको घर कहाँनिर पर्छ थाहा छ हजुरलाई? होइन के भयो?
दुम्सी होइन होला हौ, दुमसिङ बा होला।
अँ अँ त्यही के भने दुम्सी बा हो कि दुमसिङ बा, त्यही भने चिन्नुहुन्छ?
अँ चिन्छु। अनि तपाईँ दुमसिङ बाको को पर्नुभयो? मैले त तपाईँलाई चिनेन।
म दुमसिङ बाको कोही पनि होइन, तर आफन्त चाहिँ पर्छु जस्तो लागिरहेछ।
होइन, के कुरो गर्नुभएको तपाईँले? आफन्त जस्तो पनि लाग्छ रे, फेरि कोही पनि होइन रे। होइन, तपाईँको कुरो बुझ्नै गाह्रो भयो मलाई त।
बुझिहाल्नुहुन्छ नि तपाईँले। अब म भर्खर त यो गाउँमा आएको छु, किन आत्तिनुहुन्छ? बरु भन्नुहोस् न, दुमसिङ बाको घर कहाँनिर पर्छ?
यहाँबाट सिधै बाटो गएपछि दुईवटा बाटो आउँछ, अनि यो मास्लोको बाटो माथिपट्टि गयो भने ठ्याक्कै आँगनमा पुगिन्छ।
हो र दाइ? ल त्यसो भए तपाईँलाई धेरै धेरै धन्यवाद, म चाहिँ गएँ।
दाइ, हे जुन केटी देखे पनि भेटे पनि दाइ मात्रै भन्छ, ठिक्क मेरो कर्म। होइन, के तालकी केटी रहेछ यो, त्यत्तिकै मस्किरिन्छ त। हुन त म पनि ह्यान्डसमै छु, केटीहरू त मस्किहाल्छ नि, तर यो केटी पनि खासै नराम्री त छैन। आउन चाहिँ के गर्न आएको हो कुन्नी, आफ्नो आफन्त नपरे त्यही त हुन्थ्यो।
त्यो पिपलबोटे कान्छाको घरमा जानु पर्ने है, त्यहाँ खासै कारण त के पनि छैन। कुरो बिहानै तिनीहरू मिलाउनु पर्ने मैले। जेसुकै होस्, अस्ति मात्र घरमा बनाएको छ क्यारे, एक सर्ट लगाइदिएर अलि जानुपर्छ है क्या। बुहारी, ए बुहारी, कहाँ गएछ?
हजुर हजुर बुवा हजुर, किन बोलाउनु भयो?
ए त्यो अस्ति घरमा बनाएको तिनपानी छ नि है?
छ। कहाँनिर हजुर?
अब त्यो डाँडा गर्ने साइली पनि त्यस्तै, कहिले यता लपक्क हुन्छ, कहिले उता लपक्क हुन्छ। त्यही बेलामा पिपलबोटे कान्छाले पनि अब यसो आँखा जुधायो रे। अब आँखा जुधाएर तिनीहरूको
ल्याउनुहोस् बुवा हजुर।
ए ल्यायो, त्यो अस्तिकै हो नि।
अस्तिकै हो बुवा।
अलिकति यसो के नुन खोर्सानी के भइदिए भए हुन्थ्यो।
एउटा लसुन भए पनि ल्याएको भए हुन्थ्यो, धेरै कडा पो रहेछ त।
ल्याइदिनु बुवा हजुर।
भयो भयो भयो, अहिले यति छोड्नु। अनि त्यो छोरो भनाउँदो मोरो चाहिँ नि कहाँ गयो त त्यो?
खै बुवा हजुर, कता जानुभएको? आज त फेरि मलाई केही पनि नभनिकन जानुभएको छ, थाहै छैन मलाई त।
भइगयो नि त भइगयो, कहीँ कतै गएको होला विशेष कामले, आइहाल्छ नि।
खै बुवा हजुर कता गएको?
बुवा हजुर, हजुरले हामीलाई आशीर्वाद दिनु पर्यो।
के हो बुहारी नानी?
मलाई के सोध्नुहुन्छ नि, सोध्नु न हजुरकै छोरालाई।
होइन ए छोरा, तैँले यो के गर्दैछस्? मैले के देख्दैछु कि कतै अर्को बिहे गरेर त ल्याइनस्?
हजुर बुवा, त्यस्तै त्यस्तै भन्नु पर्यो।
के अरे के अरे, अझै त्यस्तै त्यस्तै हो अरे भनेपछि तपाईँले बिहे गरेर ल्याउनु भयो अर्को?
ओहो दिदी हजुर, कति रिसाउनु भएको के हजुर? त्यति धेरै नरिसाउनुहोस् न। म आए पनि उहाँलाई मैले मेरो मात्रै बनाउँदिनँ नि। मेरो हजुरलाई हामी दुवैजनाको बनाएर राखौँला नि, के कसो परान?
हो नि मुटु, तिमीले एकदम ठिक कुरा गर्यौ। हेर त सुन्तु, मैले तिमीलाई एकदम धेरै माया गर्ने बहिनी ल्याइदिएको छु।
ल ल ल भ भ, मलाई कुनै बहिनी चाहिएको छैन। यसलाई जहाँबाट ल्याएको त्यहीँ लगेर राखिदिनु। यहाँ किन ल्याएको? म छैन यहाँ घर। बिहे गरेर आउने नि बुढेसकालमा पनि हो, ती लाज शर्म नभएको बुढो हो यो मान्छे। ए बुवा हजुर, हेर्नुहोस् न छोराले के गरेको, हजुरले पनि भनिदिनु न। बुढेसकालमा बिहे गरेर लिएर आउँदै अलिकति लाज शर्म लाग्दैन? हजुरले भन्नु न, केही त बोल्दिनँ हजुर।
अब के गर्नु त बुहारी, मैले पनि अब ल्याउनु नपरेको थियो, ल्याइ त गयो। ल्याइसकेपछि जस्ता तस्तो फेरि फिर्ता पठाऊ भन्यो भने यो मुखियाको इज्जत जाला भन्ने डर, त्यसैले ल्याओस्, छोडिदेऊ। योसँग मिलेर बस्न नसके पनि यसले पाउने सम्पत्ति सबै तिम्रो नाममा दिइहाल्छु नि।
ल हामी त धेरै थाकेका छौँ, भित्र गएर आराम गर्छौँ। जाऊ हिँड मुटु।
भइहाल्छ नि परान।
हेर त लाज शर्म छैन है यिनीहरूलाई। लौ न बुवा हजुर, रोक्नु न, भित्र पो लानु भयो त। हजुरले रोक्दिनु त म कहाँ जाने हेर्नु त। अब उहाँले कान्छी ल्याएर बसेपछि म कहाँ जाउँ?
हे बुहारी, ल्याइ त गयो, अब तिमीले त रोक्न नसक्या, मैले कसरी रोक्नु?
तपाईँले त के रोक्नुहुन्थ्यो र? आफूले पनि 4-5 वटी ल्याएर राखेँ के, छोरालाई पनि उस्तै गराउनु भयो। म कहाँ जाने?
बुहारी, जे नहुनु भइ त गयो, अब त्यसले ल्याइहाल्यो, भित्र लैहाल्यो, अब आफ्नो मनलाई सम्हाल।
कसरी मनलाई सम्हाल्ने बुवा? ल भन्नु त, म कति वर्ष भयो यो घरमा दुःख गरेको, अब कसरी मनलाई सम्हालेर बस्छु? म बस्दिनँ यो घरमा, म हिँड्छु।
बुहारी, ए बुहारी, यो मोराले पनि ल्याइगयो भित्र।
होइन है दिदी, के भयो? किन रुँदै आउनु भएको?
त्यही त, के भयो दिदी? भेनाजुले केही भन्नुभयो कि?
अब म त्यो घरमा फर्केर जान्न भाइ, म मर्न जान्छु।
मर्छु, बाँचेर काम छैन। त्यो घरमा बस्नै मन छैन मलाई।
कुरा के हो पहिला त्यो त भन्नुहोस्।
तिमीहरूको भिनाजुले अर्की आइमाईलाई बिहा गरेर ल्याए बाबु। म अब त्यो घरमा बसेर केही अर्थ छैन। मलाई छोडिदिया, म मर्न जान्छु, म बाँचेर कुनै अर्थ छैन।
ए कुरा त्यसो पो हो। मेरो दिदीलाई अर्को ल्याएर त्यो झुसे हो कि बगम भुसे हो, मेरो दिदीलाई धोका दिन खोजेको। वाह, त्यसलाई मैले जानेको छु।
ए त्यसो भए आज त्यसलाई छोड्नु हुँदैन, जाउँ हिँडा।
ल जाउँ हिँड्यो दिदी, हेना सेना भन्दैन अब।
बस बुढी, धन्न बाँचियो बुढी। जेठीले मार्छ जस्तो लागेको थियो।
ए परान, हजुर किन चिन्ता गर्नुहुन्छ के? अब त म आइसकेँ नि। हजुरलाई मार्न त के कसैले केही पनि गर्न सक्दैन, न त कसैले छुन नै सक्छ। ढुक्क भएर बस्नु हजुर।
त्यो त हो नि मुटु, तर आइमाई मान्छेलाई सौत भनेपछि देखिसहन्नन् रे, महाकाली चढ्छ रे।
त्यो महाकालीलाई म शान्त बनाइहाल्छु नि, तपाईँ पिरै नमान्नु न परान। बरु सुन्नुहोस् न परान, मेरो आज कस्तो हात दुखिरहेको छ, यसो मसाज गरिदिनुहोस् न।
मेरो मुटुको हात दुख्यो, खै ल्याउ न, म छँदैछु नि, किन चिन्ता गर्छौ तिमी?
हजुर।
नमस्ते बा।
नमस्ते नानी।
सुन्नुहोस् न बा, यहाँ दुम्सी बाको घर कहाँनिर पर्छ हजुरलाई थाहा छ?
अनि नानी, दुम्सीसँग चाहिँ तिम्रो के काम छ नि?
त्यस्तो खासै काम त केही होइन बा। त्यो दुम्सी बाको छोरा छ नि, हो उहाँले मेरो दिदीलाई भगाएर ल्याउनु भएको रहेछ, त्यही भएर म पनि आएँ कि।
दिदी पो बे गरेर आइन् त, तिम्रो चाहिँ यो घरमा के काम छ र नानी?
ए यी बालाई पनि केही थाहा रहेनछ। अब आफ्नो दिदी भिनाजुको घर आउनलाई पनि केही हुनुपर्छ र? आउन मन लागे आएँ, जान मन लाग्छ जान्छु। बरु भन्नुहोस् न बा, तपाईँलाई थाहा छ भने त्यो दुम्सी बाको घर कहाँनिर छ?
होइन के हो त, मेरै पछि पछि लागेर यहाँसम्म आइछस् त।
आउँछु त। अनि तँ चाहिँ के हो? यो गाउँमा त सबैले चिन्छ दुम्सीको नाम लियो भनी भन्थिस् त, खोइ कसैले चिन्दैन रहेछ। कतिजनाले सोधे।
चुप लाग्नु, चुप लाग,
के को चुप लाग्यो? ऊ उहाँ बालाई नि कतिचोटि सोधेको छु दुम्सीको नाम लिएर, भन्नु नै हुन्न। होइन यो गाउँको मान्छे सबै पागल हो कि क्या हो?
चुप लाग्न लाठी, चुप लाग। दुम्सी होइन के दुमसिङ। दुमसिङ भन्ने मान्छे को हो तँलाई थाहा छ? उहाँ हो के, उहाँ मेरो ससुरा। लाठीलाई झन् चुप लाग चुप लाग भन्छु, बोलेको बोले।
मलाई के थाहा त नि? ए हजुर नै हो, अघि नै भन्नु पर्थ्यो नि त। म कहाँ हजुर जस्तो मान्छेलाई यस्तो भन्थेँ र, है दिदी?
लाठी सोझी छ के, त्यही भएर हो कि ससुरा सोझी छ मेरो बहिनी।
लु भयो, सानलानी तिमी पनि आइपुगिछौ, जाऊ भित्र गएर सरसल्लाह गरौँ न।
हुन्छ भिनाजु।
ल आइज कान्छी, भित्रै जाऊ।
राजु,
आज हामी तपाईँलाई छोड्नेवाला छैन।
मेरो दिदीमाथि अर्को ल्याएर धोका दिने तपाईँ।
के गरेको यो, हँ? के गरेको?
मेरो दिदीलाई किन धोका दिइस्?
के भएको हँ तिमीहरू?
मेरो भिनाजुलाई किन हात हाल्यौ?
यो तिम्रो भेनाजु होइन, हाम्रो भेनाजु हो।
देखिस् त भाइ, यसले हिजोसम्म म तेरो र मेरो मात्रै भन्थे, आज त साली पनि आइछ। ए भगवान, अझै कति सहन, कति ल्याउने हुन्, कति ल्याउने हुन्, अझै पनि यो घरमा कतिजना आउने हो, म कसरी सक्ने हो भाइ?
त्यही त भने हाम्रो दिदीलाई धोका दिएर अहिले म।
ए कुरा यस्तो पो हो, के थाहा त नि मलाई, अघि नै भन्नु पर्दैन त दिदी। अनि तपाईँहरू किन यसरी रिसाउनु भएको? यसरी रिसाउनु हुँदैन कि, यसरी रिसायो भने राम्रो हुँदैन रे। अनि दिदी, छोरा मान्छे भनेको त मर्द हो रे नि त, एकजनाको भागमा सासा तोडी पाउँछ रे। ओहो, तपाईँको भागमा त मेरो दिदी मात्र आउनु भएको, किन आत्तिनु भएको? त्यसमा त्यही पनि मेरो दिदीको के गल्ती हो र? तपाईँको भाग्यको गल्ती हो नि। के कसो दिदी?
हो नि कान्छी, तैँले ठिक भन्यौ। तपाईँको भाग्यमा सौता लेखेर आएको रहेछ, अनि अहिले आएर अरूलाई दोष दिएर हुन्छ त? के कसो परान?
हेर हेर हेर, लाज नभएकी बहिनी त्यस्तै, दिदी चाहिँ बुढेसकालमा अर्काको पोइ खोसेर आइछ, अझै भाग्यलाई पो दोष दिन्छ, लाज नभएकी नकचरी पो रहेछ त।
त्यही त भनेको दिदी, दिदीमाथि सौता हालेर मलाई चित्त बुझेकै छैन। गल्ती गर्दै हुनुहुन्छ भेनाजु तपाईँले। भन्नुहोस् न दिदी, के गरौँ म?
चुप लागे सुन्तु, त भाइहरू बटुलेर घरमा आएर यस्तो गर्न थालेपछि तँलाई म घरमै बस्न दिँदैन नि, फेरि विचार गर।
यो घरमा कसले बस्नु दिँदैन र कसले बस्न दिन्छ म हेर्छु। हिँड्नुहोस् दिदी, जाउँ भित्र।
जाउँ भित्र जाउँ। जानु। अब म चाहिँ यहाँ भित्र भित्र मात्रै आउनु न, मिले जाने।
अहिले के भएको हौ? ए भिनाजु, को यिनीहरू त? आमामामा, तपाईँलाई नि निकाल्न जस्तो गर्छन्।
के भएको यो? म दुम्सी हो कि दुमसिङ हो? अन्त चाहिँ दुमसिङ बनेर अरूको घरको झगडा मिलाउँदै हिँड्छु, घरमा त आफू तुलसी जस्तो भएर पो बस्नु पर्यो। के हो यो? कसले मिलाइदिएछ यहाँको झगडा? आनन्दसित रक्सी पनि खान दिँदैन, सिद्धिसकेछ। हो, म यहाँ घरमा बस्दैन।
जा बुढो जा।
कस्तो पागलको सन्तान।
यही घर भनेर कति दुःख गरेर बसेँ म, आज सौता ल्याएर भित्री आइ मलाई। भाग्य पनि कस्तो रहेछ है मेरो। बाबुआमाले सानैदेखि सोझो केटो भनेर दिएको, अहिले हेर त अर्को बुढी ल्याएर बसेँ म।
बुढी पिर नगर न, तिमी किन पिर गर्छौ? जे भयो नि तिमी झ्याइ झ्याइ पञ्चे बाजा बजाएर भित्र आएकी श्रीमती हो मेरो।
हो ठिक्क पार्नु पर्दैन। यदि मलाई माया गर्नुहुन्थ्यो, साँचो माया गर्नुहुन्थ्यो भने त्यो अर्को स्वास्नी ल्याएर बस्नुहुन्थ्यो र? मलाई ठिक्क पार्नु पर्दैन, तपाईँको बानी बेहोरा मलाई थाहा भइसक्यो।
त्यसो नभन न, कान्छी त उही त्यस्तै परेर ल्याउनु परेको मात्रै हो के, माया त म तिमीलाई पनि गर्छु नि।
अनि के पर्यो तपाईँलाई त्यस्तो? मैले के गरेको थिएँ र?
तिमीले के गर्यौ भने हो र मैले? तिमीले केही पनि गरेकी छैनौ।
तपाईँलाई त्यस्तो बाध्यता के परेर म हुँदा हुँदै कान्छी ल्याउनलाई? के मैले केही भनेको थिएँ र तपाईँलाई?
त्यसो नभन न सुन्तु, माया त म तिमीलाई नै धेरै गर्छु नि। तिमी त मेरो मुटु कलेजो फोक्सो सबै हो नि। उसलाई त यसो देखावटी माया मात्रै गर्ने हो के, तिमी पिरै नगर के है सुन्तु।
हो भो, चेपारो घस्नु पर्दैन। पहिला पनि मलाई तिमी मेरो मुटु हो मुटु हो भन्नुहुन्थ्यो, अहिले मलाई मुटुलाई आन्द्रामा पुर्याएर त अर्को मुटु खोजेर ल्याउनु भयो होइन?
त्यसो नभन न सुन्तु तिमी, मेरो त मुटु त नाङ्ला जत्रो पो छ त, तिमीहरू दुइटैलाई यही मुटुभित्र अटाउँछु।
हो हो, त्यही नाङ्ला जत्रो मुटु अर्कीलाई लडिदिनु भयो, मलाई त यति कुखुराको जति पनि दिनु भएन।
तिमी त्यसरी नरिसाउ न सुन्तु, यति राम्रो मान्छे रिसाएको राम्रो देखिन्न के? त्यो यहाँ आए पनि तिमीलाई धेरै माया गरेको देखेर त्यो आफ्नो बाटो आफै लागेर गइहाल्छ नि, अनि त आनन्द भइहाल्छ नि।
अब आफ्नो बाटो लाग्छ कि यी चिप्किएर टाँसिएर बस्छ, सम्पत्ति देखेर आइछ, यत्रो सम्पत्ति छ भनेर चिपिक्क परेर बस्न बेर लाउन कम्ती छ त गुरुङ नि।
तिमी पनि के त्यसलाई म सम्पत्ति दिन्छु र? सबै सम्पत्ति तिम्रो नाममा गरिदिन्छु म।
ए तपाईँले पनि मलाई उतिखेरै पगाले मनै पगालेर मक्ख पार्नुहुन्छ है। ल ल, त्यसो भयो भने त ठिकै छ नि त।
बुढी कसको?
मेरी प्यारी सोल्टिनीलाई मेरो आफ्नै हातले यो पानी आफैले हालेर लिएर आएको नि, कति तिर्खा लाग्यो होला भनेर।
ए हो र सोल्टी?
हो नि।
किन यति धेरै दुःख गर्नुभएको त? यति धेरै दुःख नगर्नुहोस्।
मोया लागेर नि।
यति धेरै मुया गर्नुहुन्न के?
के मोया लाउनुहुन्न र? मोया लाउँदाखेरि झन् राम्रो हुन्छ नि। यत्तिको उमेरमा मोया लाउँदाखेरि के बिग्रिन्छ र?
मुया लाएर त केही हुँदैन कि सोल्टी, तर सोल्टीको धेरै होलान् मुया लाउने मान्छे, त्यही भएर मुया नलाउ हो सोल्टी।
अफै, के कुरो गर्नुभएको सोल्टिनीले? छैन नि मेरो सोल्टिनीहरू। त्यस्तो भएको भए त म तपाईँलाई भन्दैन थियो नि।
लु भो सोल्टी, धेरै गफ चाहिँ नजोत्नुहोस् क्या। तपाईँहरू दाजुभाइ नि उस्तै हुनुहुँदो रहेछ, गफ त यति धेरै लाउनु हुँदो रहेछ कि आम्मामामा।
ए हो र सोल्टिनी, त्यसले तपाईसँग गफ लाउनु पनि भ्याइसक्यो? ए तर ऊ जस्तो म चाहिँ गफाडी होइन ल, अलिअलि कुरा गर्ने मात्रै हो। उसको कुरो विश्वास नगर्नु है सोल्टिनी, ऊ त लास्टै हावा छ, उसले त कुरो कहाँदेखि कहाँ पुर्याउँछ। तर म चाहिँ ऊ जस्तो होइन नि फेरि।
ए हो र सोल्टी, मेरो मुया लाग्छ भने एक गिलास तातो दुध बनाएर ल्याइदिनुहोस् न त।
ए हो र, हस्, म छिट्टै लिएर आउँछु है।
उता जानुहोस् तपाईँ, किन आउनु पर्यो अहिले यहाँ मसँग?
किन रिसाएकी के?
म भन्दा प्यारी तपाईँकै जेठी बुढी रहेछ त, अनि अहिले किन यहाँ मुख देखाउन आउनु पर्यो मलाई?
त्यस्तो होइन के कान्छी, तिमी त मेरो मुटु कलेजो फोक्सो सबै तिमी हो के।
हो खुब
अब के भन्नु त, कसम अब त पत्यायो।
पत्याउँदिनँ म त। अघिसम्म चाहिँ भित्र जेठीसँग कति मिठो मिठो कुरा गरेर आउने, अहिले चाहिँ मलाई चाहिँ यहाँ नाटक देखाउन आउनु। नबोल्नुहोस् तपाईँ, जानु उता।
होइन क्या, माया त म तिमीलाई नै गर्छु के, जेठीलाई त माया गरे जस्तो गरे मात्रै पो हो त।
अनि देखाएको जस्तो मात्रै गर्न पनि टाँसेर बस्नुपर्छ त। ए मेरो परान, हजुर जेठीसँग टाँसेर बसेको देख्दाखेरि किन हो किन हो मेरो मन त एकदमै चसक्क हुन्छ के, मुटु दुखेर परानै परिजान्छ।
तिमी पनि तिम्रो परान त तिम्रो नजिकै छु नि यहीँ।
मेरो गालामा चाहिँ नछुनु न भनेको, मेरो मेकअप बिग्रिन्छ कि परान। कति बेर लागेर मेकअप गरेको छु हजुरकै लागि के राम्री बन्नलाई। मेकअप बिग्रियो भने फेरि म नराम्री हुन्छु अनि हजुरको मन फेरि जेठीतिरै जान्छ।
तिमी यत्तिकै राम्री छौ नि मेरो मुटु। तिमीलाई नि मेकअप गरिरहनु पर्छ र? तिमीलाई मैले मेकअप गरेको देखेर ल्याएको हो र? अनि तिमी किन चिन्ता गर्छौ? मेरो मन त तिमीमै अडिएको छ नि मुटु।
ए हो र परान, म त्यति राम्री छु? हजुर पनि त ह्यान्डसम हुनुहुन्छ।
छौ नि।
यो नानीले पनि खुबै हँसाउँदै रहेछिन्।
हेर्दै जानु न बा, यो त अलिअलि मात्र हो। म कम्ताको मजाक गर्छु, तपाईँहरूलाई सधैँ हँसाएर राख्छु नि।
हो रहेछ नानी, तिमी त हँसाउन त साह्रै सिपालु रहेछौ नि। तिम्रो हाँसो देखेर त मैले रक्सी खान बिर्सिसकेको थिएँ। अझ झन् त्यहाँ माथि गएर तिनीहरू दुईजना झगडा परेर देख्दाखेरि त मेरो मुटु नै डराएको थियो, म नै थर्र कामिसकेको थिएँ। तर तिम्रो हाँसोले गर्दाखेरि त सबै कुरा बिर्सी। छोरो छोरीहरू मात्रै हो, नत्र तिमीलाई त अझ त्यहाँ माथि गएर तिमी पहिलो दिन मेरो घरमा आउने बेलामा तिमीले मेरो नाम के भन्दै थियौ रे कुन्नी? दुम्सी, दुम्सी। कम हाँस उठायो मलाई तिम्रो कुरो सुन्दा। अब मलाई यो गाउँमा चाहिँ दुम्सिङ भनेर भन्छन्, तिमीले चाहिँ दुम्सी भनेर सुन्दाखेरि त अहिले पनि सम्झी सम्झिकन हाँस उठेर आउँछ।
अँ के बा, मलाई पनि के थाहा र नि, त्यो छ नि मेरो दिदी दिल्ली भनेकी के हजुरको नाम दुम्सी भनेर, तर दुम्सी होइन रहेछ नि। मैले बेकारमा हजुरलाई हेर यस्तो नामले बोलाएँ। धन्न तपाईँले चाहिँ मलाई केही गर्नु भएन, मलाई त कस्तो डर लागिसकेको थियो त्यो दिन।
हेर न, यति हट्टाकट्टा मान्छेलाई तिमीले आउने बित्तिकै दुम्सी भनेर सुन्दाखेरि त पहिला सुरुमा त कम रिस उठेको थियो, तर तिमी मुसुक्क हाँसेर दुम्सी भनेर सुन्दाखेरि त झन् भित्रदेखि खुसी भएर पो आयो त। अब के गर्ने, तिमी यति हँसिली मान्छेलाई अर्को छोरो भइदियो भए बुहारी बनाउँथेँ म।
बा, बाहिर भेनाजुले बोलाउनु भएको छ तपाईँलाई।
ए हो? ए ल बाबु, ल ल ल, पछि भेट्छु है।
होइन हौ सोल्टिनी, खुब बुढा मान्छेसँग गफ गरेर मुसुक्क हाँसेर बसिरहेको छु त। के हो?
अब के गरौँ त सोल्टी, खोइ मेरो यो हाँसोदेखि सबै मक्ख पर्छन् भनेको, सानादेखि बुढासम्म। के गरौँ त, हुन त म छु नै यति राम्री भएर होला।
मलाई पनि सोल्टिनीलाई देख्दाखेरि ओ कस्तो भएर आउँछ के मनै। के गर्नु, अस्ति उहाँ भेट्दाखेरि को हो को हो, अहिले भेटेपछि माया मोह भने जस्तै हुन लाग्यो। त्यही भएर तपाईँ पनि राम्री, म पनि कम छैन। कि सोल्टा सोल्टिनी मिलेर आँट्ने हो र?
अब सोल्टीलाई के ढाँट्नु, आँट्ने भए आँट्ने नि, तर सोल्टी दिदी भिनाजुलाई चाहिँ के भन्ने, फेरि गाली पो गर्ने हो कि?
ए, भेनाजुसँग किन डराउनुहुन्छ? तपाईँको दिदी भेनाजुलाई त सम्झाउने जिम्मा मेरो भइहाल्यो नि। तिमी चिन्तै नगर के, म कुरा गराउँला दिदी भेनासँग।
हो र सोल्टी, भइहाल्छ नि। त्यही पनि त्यो दिदी त मेरो आफ्नै पनि होइन, पर्ने हो।
हो र? ए, मैले त आफ्नै भन्ठानेको। जे होस्, सम्झाउने जिम्मा मेरो भयो।
ओइ, त्यहाँ दिदीले खोज्या खोज्या छ, त्यो त यहाँ आएर पो सोल्टिनीसँग गफ मार्दै रहेछ। जाऊ।
किन खोजेर त?
के थाहा त?
ए दिदीलाई पनि यही बेला बोलाउनु पर्ने।
के छ त सोल्टी?
एकदम शीतल भयो सोल्टिनीसँग भेटेर।
अघि तपाईँ नआएर हेर्नुहोस् त कस्तो सोल्टीले जिस्काएर जानुभयो।
हो र? कि मनमुटै दिनु थालेको तपाईँले उसलाई?
कहाँ दिनु र नि, मेरो मनमुटु कहाँ त्यस्तो सजिलो छ र, जसलाई पायो उसलाई दिनु।
ए हो र सोल्टिनी, त्यसलाई तपाईँले मन पराएको त छैन नि? मलाई त कस्तो मनै चिसो भएर आएको थियो, त्यही भएर दिदीले बोलाएको भनेर बहाना गरेर पठाइदिएको। अहिले त आनन्द भएको छ।
ए सोल्टी पनि कति बाठो हुनुहुँदो रहेछ। हेर न, मसँग बस्या देखेर होला होइन उहाँलाई पठाउनु भएको। अनि तपाईँ पिरै नगर्नुहोस् न, सँगै बस्दैमा कहाँ मन पराइहाल्छु र, त्यस्तो हुँदै हुँदैन। मेरो मन त पहिले नै तपाईँसँग गएको हो नि त।
त्यसो भए म ढुक्क भएँ है सोल्टिनी।
ढुक्क हुनुहोस् के सोल्टी, मैले भने त मेरो मनमुटु भनेको तपाईँसँगै हो क्या।
ए तँ पनि त्यसैको बहिनीसित मक्ख परेर गफ लाएर बसेको छस्। तिमीहरूले पनि बाबा मलाई साथ दिन्नौ, म त गएँ।
दिदी, ए दिदी, के भयो तपाईँलाई? के भयो कि?
हो यो पागलको सन्तान सबै उस्तै।
ए दिदी, कहाँ जानु लाग्नु? पक्नुहोस् न, पक्नुहोस्।
पर्खिने दिदी,
के भयो? के भयो?
बाबा तिमीहरूले पनि उही बेनातिर लाएर मलाई मतलबै गरेनन्, म त बाँच्दिनँ, मर्छु।
त्यसो नभन्नु न दिदी।
आफ्नो दिदीको जिन्दगी बिग्रेको थाहा छैन तिमीहरूलाई? मलाई नरोक, म मर्छु, छोडिदिया। म कसरी गएर बस्ने त्यो घरमा? फर्क तिमीहरू, तिमीहरू पनि त्यतै लाउने त हो नि। मलाई मर्न दिया भाइ हो, तिमीहरू फर्क।
हेर हेर हाम्रो दिदीको बुद्धि, भेनाजुले अर्को ल्यायो भन्दैमा मरिहाल्नुपर्छ त।
त्यही त भने दाइ, इँटाको बदला इँटाले लिने, पत्थरको बदला पत्थरले लिने भन्ने कुरा तपाईँलाई थाहा छैन? अब अहिले तपाईँ पुक्लुक्कै मरिहाल्नु भयो भने भेनाजुले के फरक पर्छ र? भेनाजुले अर्को ल्याइहाल्नु भइसक्यो।
त्यसैले दिदी तपाईँ मर्ने होइन, यो घरमा राज गरेर खाने हो राज। सक्नुहुन्छ भने बरु दिदी भेनाजुले जस्तै अर्को बिहा गरेर त्यो घरमा बस्नुहोस्। त्यसैले दिदी तपाईँ मरेर के हुनेवाला छैन।
बिहे गर्नु गरे तर त्यो त हो भाइ, यो उमेरमा कसले बिहे गर्ला मलाई?
हेर न त्यहाँ भेनाजुभन्दा तपाईँ के कम हुनुहुन्छ? त्यो झुसे भेनाजुभन्दा तपाईँले कैयौँ गुणा राम्रो पाउनुहुन्छ। मलाई त त्यो झुसे भेनाजु पहिल्यैदेखि मन परेको थिएन। मलाई त उनीहरूको सम्पत्ति प्यारो थियो, त्यसैले मात्रै हो।
त्यही त भनेको, सबै पागलका सन्तानहरू हुन्। भेनाजुको बाउलाई हेर्नुहोस् त, दिउँसै जाँड रक्सी खाएर बाउलाएर बसेका छन्। मलाई पनि कहिलेकाहीँ देखेर अचम्म लागेर आउँछ।
अब तपाईँ हुन्छ मात्रै भन्नुहोस्, तपाईँको साथमा हामी छौँ।
तिमीहरूको भिनाजु जे जस्तो भए पनि भाइ, म तिमीहरूको भिनाजुलाई अरूसँग बाँड्न सक्दिनँ, त्यसैले म मर्छु।
हेत्तेरिका दिदी, तपाईँ मर्नु पर्दैन के? त्यसलाई दुधबाट झिङ्गा फुत्त निकालेको जस्तो निकालेर फालिदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्। बरु अहिले फर्केर जाउँ दिदी।
जान र जान्न भाइ म त।
ए चुप लागेर हिँड्नुहोस्।
चुप, त्यो सोल्टिनी मेरो हो, त्यसैले भाउजू भन।
नचाहिने कुरा गर्छ। मेरो सोल्टिन तैँले चाहिँ बुहारी भन् बरु,
इस यत्रो भाउजू भन्न, भाउजू भन्,
बुहारी भन् तैँले।
भाउजू भन् भन्दैछु।
किन झगडा गर्छौ? एकछिन सल्लाह गर न।
किन लड्या? किन लड्या?
ए बाबु चुप लाग, चुप लाग, खुट्टो ल ल ल ल।
किन झगडा गरेर बसेका? लड्ने होइन कि किन लड्या?
धेरै जिद्दी नगर है, मेरो हो।
Oh no!
मेरो
हो। लड्नु
मेरो हो के?
Oh no! होइन, तिमीहरू चुप लाग्न सक्दैनौ? आखिर तिमीहरूले गर्नु खोजेको चाहिँ के हो र के को लागि झगडा गर्दैछौ?
मेरो सोल्टिनीलाई उसले आफ्नो सोल्टिनी भनिरहेको छ, त्यही भएर मलाई यसले मसँग झगडा गर्नु खोजेको।
दिएन त दिए, तेरो दाजु होइन, पहिला दाजुले बिहा नगरिकन भाइको पालो आउँछ।
अनि
यसले मलाई हेपेको छ।
एउटा केटीको लागि तिमीहरू दुईटा दाजुभाइ लड्छौ?
होइन के भइरहेको?
झगडा गर्ने किन?
ल बाई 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 सोल्टी।
खाइस अब खाइस, दाजुलाई खुरुक्क बिहा भयो भन्दै थियो।
अब यसरी बसो दुईजना हेर हेर गरेर लाटो बाबा हेर त हेर त बस।
त्यतिखेर भने खाइस।